नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरूलाई स्वागत गर्दछु। म अनिल अधिकारी। कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडे टिभी टुडेमा हरेक शुक्रबार 6:30 बजे प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा नेपाली खेल क्षेत्रका विभिन्न आयाम र व्यक्तित्वहरूसँग खेलकुद क्षेत्रको अन्तरङ्ग कुराकानी, कूटनीति, भविष्य र सकारात्मक पक्षको बारेमा कुराकानी गर्ने गर्दछौँ। आजको अङ्कमा पनि हाम्रो अतिथि आइसक्नु भएको छ। आजको हाम्रो अतिथि हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घका पूर्व अध्यक्ष तथा लोकतन्त्र तथा परिवर्तनको लागि लड्नुभएका फुटबलकर्मी कर्मा छिरिङ शेर्पा। कर्मा सर, कार्यक्रममा तपाईँलाई स्वागत छ।
अनिलजीलाई धेरै धेरै धन्यवाद छ। यो आज स्पोर्ट्स डिप्लोमेसी प्रोग्राममा म पहिलोपटक मैले जुन किसिमको आज अन्तर्वार्ता दिने मौका पाएँ त्यसको लागि टिभी टुडेका सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै धन्यवाद यसको लागि पनि कर्मा सर। अब कार्यक्रम होइन, अब कूटनीति, सकारात्मक कुरा र खेलकुदको विकास होइन, पोलिसीको बारेमा भएकोले हामी त्यतैबाट चाहिँ सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ एज अ एउटा फुटबल फ्यानको रूपमा एउटा फुटबलको चाहिँ विसङ्गति विकृतिहरू चाहिँ मिडियाहरूमा छरपष्ट आइरहँदा तपाईँ अब पूर्व अध्यक्ष पनि, त्यसपछि अब फुटबलको चाहिँ एउटा चाहिँ लोकतन्त्र र परिवर्तनको लागि लड्नु भएर एक कार्यकाल अब जित्नु भएर होइन, चाहिँ भनौँ प्रतिगमन अथवा निरङ्कुशताको विरुद्ध चाहिँ लडेर परिवर्तन ल्याउँदै गर्दा आज जुन देखिएको विकृति विसङ्गतिको बारेमा तपाईँ के भन्नुहुन्छ? यो किन भइरहेको छ फुटबलसँग?
अब एउटा कुरा नि, स्पोर्ट्स डिप्लोमेसीको कुरा तपाईँले गर्नुभयो। स्पोर्ट्स एन्ड डिप्लोमेसीको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट टुल्स चाहिँ अहिले मैले यसो हेर्दाखेरि संसारभरि देखिन्छ है।
हजुर हजुर
स्पोर्ट्सको प्रायोरिटी चाहिँ संसारभरि चाहिँ राम्रो छ, तर नेपालमा स्पोर्ट्सलाई चाहिँ हेर्ने दृष्टिकोण त्यति राम्रो हामीले देखेको छैन।
हजुर
तपाईँले विकृति र विसङ्गतिको कुरा गर्नुभयो। विकृति र विसङ्गति के कारणले भयो भन्दाखेरि विकृति र विसङ्गति खेलकुदमा राम्रो कामहरू नभएको कारणले भएको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि राम्रो कुराभन्दा नराम्रो कुरा धेरै भएपछि विसङ्गति विकृति भन्ने कुरा त अब चाहिँ भइहाल्ने नै कुरा भयो।
हजुर एकदम
त्यसले गर्दाखेरि हामीले अब चाहिँ यो गभर्मेन्टले चाहिँ एउटा स्पोर्ट्सको चाहिँ खेलकुद मन्त्रालयले मात्र बनाएर भएन, गभर्मेन्टको खेलकुदको चाहिँ लङ टर्म पोलिसी र सर्ट टर्म पोलिसी चाहिँ तपाईँको चाहिँ लिखित रूपमै दस्तावेजको रूपमा अथवा ऐनमा हुन्छ कि नियमावलीमा हुन्छ कि त्यसलाई चाहिँ बनाएर भए पनि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै
अनि त्यसपछि मात्रै तपाईँको चाहिँ स्पोर्ट्सको डेभलपमेन्टको चाहिँ जुन प्लान बनाउँ, रुट बनाउँ होइन, त्यसको चाहिँ हिँड्ने बाटोहरू भनौँ न, त्यो चाहिँ तय हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले खेलकुद के छ भन्दाखेरि विभिन्न सङ्घहरू, विभिन्न खेलकुदको निकायहरू चाहिँ एउटा खेलकुदमा इन्ट्रेस्ट भएको मान्छेले मात्रै चलाइरहेछ। यसमा चाहिँ गभर्मेन्टको चाहिँ इन्भल्भमेन्ट चाहिँ एकदमै न्यूनै छ, एउटा शून्य अवस्थामा छ भन्दाखेरि पनि केही फरक पर्दैन।
एकदम
त्यसले गर्दाखेरि पहिले त गभर्मेन्टको पोलिसी चाहिन्छ, गभर्मेन्टबाट पैसा चाहिन्छ भन्ने होइन, गभर्मेन्टको पोलिसी चाहिन्छ।
हजुर एकदम हो
पोलिसी स्ट्रङ भने इकोनोमी, स्पोर्ट्स इकोनोमी स्ट्रङ हुनु पऱ्यो। अनि तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरको चाहिँ पोलिसी स्पष्ट हुनु पऱ्यो।
हो
त्यसपछि गएर कम्पिटिसन र टुर्नामेन्टको चाहिँ पोलिसी चाहिँ तपाईँको चाहिँ स्पष्ट पनि हुनु पऱ्यो, टाइममा पनि हुनुपर्ने कुराहरू छन्।
हो
त्यसले गर्दाखेरि यसमा चाहिँ विभिन्न सङ्घहरूभन्दा पनि यसमा चाहिँ गभर्मेन्टको पोलिसी ले नै यसलाई गाइड गर्छ।
एकदमै युवा तथा खेलकुद मन्त्रालय हो हो
त्यसले गर्दाखेरि गभर्मेन्टको चाहिँ कसो भन्दाखेरि सबै खेलकर्मीहरूलाई राखेर सबै पार्टीहरू बसेर चाहिँ यो खेलकुदलाई माया गर्ने खालको चाहिँ पोलिसी चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। जहिले पनि खेलकुद हेपिएको एउटा चाहिँ
हो हेपिएको त देखिन्छ नि। अब 9 महिनासम्म त्यो मन्त्रालय खाली रहने, कोही युवा तथा खेलकुद मन्त्रालय लिनै नखोज्ने, फेरि लिएपछि पनि काम गर्न नसक्ने होइन, अब चाहिँ जतासुकै।
होइन, हजुर।
तर जुन मिडियाको एटेन्सन, एउटा युवा जेनेरेसनको एटेन्सन र यो खेलकुद त एउटा अर्कै पार्ट हो नि त होइन। त्यो हुँदै गर्दा तपाईँले अब राष्ट्रिय खेलकुद परिषदको पनि नेतृत्व पनि सम्हालिसक्नु भएको मान्छे, एज अ होल एउटा पोलिसीको चाहिँ बारेमा कुरा चाहिँ गर्दै हुनुहुन्छ। त्यति हुँदा पनि यो चाहिँ तपाईँ जहाँसम्म लाग्छ धेरै यसको चाहिँ प्लिडिङहरू गरिरहनु भएको छ होइन, आजदेखिबाट होइन, मैले तपाईँलाई चिनेदेखिबाट अब यो एउटा फुटबलको नेतृत्व जुन लिनुभयो त्यसदेखिबाट गरिरहनु भएको छ। त्यो हुँदाहुँदै पनि अब अहिले त यति छ, अब चाहिँ सर्पष्ट रूपमा आउन थाल्यो, खेलाडीहरू नै आफै चाहिँ विद्रोह गर्न थाले, विदेश पलायनदेखि लिएर होइन। किनभने अझै पनि नेपालको फुटबल भनेको नम्बर 1 स्पोर्ट्स। आज म तपाईँलाई फुटबलकै थोरै चाहिँ विशेष केन्द्रित रहनेछु।
त्यो अति नै चाहिँ भइरहेको छ होइन। अब देख्दाखेरि के हुन्छ भन्दाखेरि सबै चाहिँ कोही चाहिँ बाहिरको छैन, सबै नेपालीहरू नै हुनुहुन्छ। अब जस्तै अब फुटबल एन्फाको कुरा गर्ने भने अब गणेश थापाको जुन नेतृत्व पछि तपाईँहरू होइन, अब पङ्कज नेवाङ चाहिँ कर्मा छिरिङ शेर्पा अब लगायतका सबै कर्मीहरू, फुटबल कर्मीहरू अथवा एन्फाका केन्द्रीय सदस्यहरू जो हुनुहुन्छ त्यो त काम गरिरहनु भएको थियो नि त। तर अहिले चाहिँ यो एकदम खुल्ला रूपमा देखिएको छ, देश नै चिन्तित छ। हेर्नुहोस्, मैले मेरो कार्यक्रममा केही पहिलाका फुटबल कर्मीहरूलाई, केही प्रशिक्षकहरूसँग पनि होइन अब कुराकानी गरेँ। पहिलाको फुटबल खेलाडी हो, सबैजना सधैँ नै खेलाडी भइरहन सक्ने अवस्था त छैन होइन, तर जुन आफ्नो जीवनको महत्त्वपूर्ण समय चाहिँ 10 वर्ष एउटा ऊर्जाशील समय चाहिँ दिइरहेको अवस्थाको चाहिँ मा देखिएको विकृति विसङ्गति, अब जुङ्गाको लडाइँ विशेष गरी नेतृत्वमै जाँदो रहेछ होइन। अब टाउको नै भन्छ नि, त्यो ठिक नभइन्जेलसम्म अरू चाहिँ नहुने चाहिँ देखिएको छ होइन। यसको जड के होला? यसको अब यो यसै भएर नै समाधान हुन्छ अथवा चाहिँ समय लाग्छ? तपाईँ कतिको आशावादी हुनुहुन्छ?
यो लिडरसिपमा चाहिँ भर पर्ने कुराहरू हुन् यो सबै चिजहरू होइन।
हजुर हजुर हो
अब मेरो कार्यकालमा के के गरेँ के के गरेन भन्ने कुरा फुटबलको चाहिँ स्टेक होल्डरहरूले त्यसको मूल्याङ्कन गर्ने हो, मैले गर्ने पनि होइन।
हजुर
मैले यो गरेँ ऊ गरेँ भनेर मैले भन्नुपर्ने जरुरी पनि छ जस्तो लाग्दैन।
हो हजुर हजुर
4 वर्षमा 20 महिना जति कोभिडको दौरानमा पनि हामीले चाहिँ एनआइएसएल जस्तो टुर्नामेन्ट जाँदो, मान्छेहरू घरमा नजरबन्दमा बसेको अवस्थामा पनि फुटबल हेर्ने वातावरण चाहिँ हामीले बनाएको जस्तो मलाई लाग्छ।
हजुर हो हजुर
त्यसले गर्दाखेरि चाहिँ यो विकृति र विसङ्गति भनेको चाहिँ लिडरसिपकै हातमा जान्छ।
हो
हेर्नुहोस्, विकृति र विसङ्गति सुरु गऱ्यो भने विकृति र विसङ्गति नै आउने हो, डेभलपमेन्ट सुरु गऱ्यो भने डेभलपमेन्ट हुने हो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ लिडरसिपले चाहिँ जता लग्यो त्यतै त्यसको चाहिँ रिजल्टहरू आउने हुन्।
हो
त्यसले गर्दाखेरि छताछुल्ला जुन आइरहेछ त्यसको विषयमा मैले धेरै भन्नुपर्ने जस्तो पनि लाग्दैन। के कारणले आयो, के कसको कारणले आयो, किन यस्तो कुराहरू भइरहेछ भन्ने विषयमा मैले यसको विषयमा धेरै बोल्नुपर्ने जरुरी छैन। यो कसो भन्दाखेरि अहिले सोसियल मिडियाको जमानामा सानो चिजलाई पनि तपाईँको चाहिँ लाखौँ गुणा चाहिँ तपाईँको चाहिँ मल्टिप्लाई गरेर चाहिँ तपाईँको चाहिँ आफै प्रचार हुने कुराहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ स्थितिमा चाहिँ हामीले चाहिँ देखेको कुराहरू हो जस्तो लाग्छ।
एकदम हो
अब खेलकुदलाई साँच्चैकै विकास गर्ने हो भने मैले अघि पनि भने गभर्मेन्टको पोलिसी आउनुपर्छ। हेर्नुहोस्, रोड म्यापै छैन भने कसरी हिँड्ने?
हजुर
पहिले त पोलिसी हुनु पर्यो।
हो
जस्तै पूर्वाधार स्टेडियम बनाउन, क्रिकेटको भनौँ फुटबलको भनौँ, अब क्रिकेटको पनि यति स्टेडियम बनाइरहेछ कि त्यो स्टेडियममा चाहिँ वर्षको कतिवटा टुर्नामेन्ट आउँछ भने क्रिकेट सङ्घलाई पनि थाहा छैन, सरकारले पनि थाहा छैन, होइन?
नेताजीहरूलाई आफ्नै घर उहाँ वार्डमा मैदान चाहिएको हुन्छ।
त्यो म बोल्दैछु होइन।
हजुर हजुर हो
सबै नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा क्रिकेट स्टेडियम, फुटबल स्टेडियम बनाउन खोजिरहेछ। अब म एउटा फुटबल कर्मीको हैसियतले चाहिँ म के भन्छु भन्दाखेरि नेपालमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरको स्टेडियम दुईवटा भए पुग्छ, दुईवटा मात्रै भए पुग्छ।
हो एकदम
त्यसमा पनि तपाईँको साँच्चीकै चाहिँ एएफसीको टुर्नामेन्ट अथवा चाहिँ वर्ल्डको रिनाउन्ड क्लबहरूको टुर्नामेन्ट ल्याउनलाई लायकको दुईवटा स्टेडियम भए पुग्छ। नेताहरूको घर घरमा, नेताहरूको निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ क्रिकेट ग्राउन्ड र फुटबल ग्राउन्ड बनाउनु पर्ने जरुरी छैन। अर्को कुरा फुटबललाई चाहिँ अब साँच्चीकै व्यावसायिक बनाउने हो भने कम्तीमा 14वटा चाहिँ तपाईँको चाहिँ स्टेडियम, मजौला टाइपको चाहिँ स्टेडियम चाहिँ 14वटा चाहिँ हुनैपर्छ। त्यसमा चाहिँ फ्लड लाइट हुनु पऱ्यो, स्कोर बोर्ड हुनु पऱ्यो, राति खेलाउने व्यवस्था हुन सक्नु पऱ्यो। त्यो भयो भने चाहिँ तपाईँको क्लब चाहिँ, मैले काठमाडौँमै हुनुपर्छ भने होइन है, फेरि यो चाहिँ तपाईँको चाहिँ विभिन्न क्षेत्रमा चाहिँ हामीले चाहिँ 14वटा स्टेडियम भयो भने 14वटा क्लबलाई लिजमा दिएर चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ होम एन्ड अवे खेल खेलाउन
विकेन्द्रीकरण 14 स्टेडियम छ होला नि, छैन नेपालभरि?
14वटा स्टेडियम अहिलेसम्म तपाईँ फ्लड लाइट भएको चाहिँ स्टेडियम दुईभन्दा बढी छैन। अब हिजोको जस्तो मैले जमाना छैन नि त, फुर्सदमा दिउँसो गएर फुटबल हेर्ने जमाना छैन। अब सबै मान्छे व्यस्त भइसकेको छ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले बेलुका नाइट कल्चरमा चाहिँ अब चाहिँ फुटबल मात्रै होइन, सबै गेमहरू चाहिँ नाइट कल्चरमा डेभलप गर्नुपर्छ होइन।
को टाइममा हो
काम सकेर बेलुका गएर चाहिँ हेर्ने वातावरण चाहिँ बनाउन सक्नुपर्छ। बेलुका टिभीमा हेर्न सक्ने वातावरण सबैलाई त हामीले रङ्गशालामा उतार्न सक्दैन होइन।
हो हो हो
संसारभरि तपाईँको चाहिँ बेलुका चाहिँ तपाईँको घर गएर पनि हेर्न सक्ने वातावरण बनाउनुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको क्लब र सङ्घले सक्दैन।
एकदम।
यो काम चाहिँ तपाईँको सरकारकै पोलिसीमा भर पर्छ। दुईवटा अन्तर्राष्ट्रिय स्टेडियम, 14वटा चाहिँ तपाईँको चाहिँ कम्तीमा 20देखि 25 हजार दर्शक अट्ने खालको 14वटा स्टेडियम
दशरथ रङ्गशाला र पोखरामा त दुईवटा स्टेडियम त छ नि त अन्तर्राष्ट्रिय होइन अब।
होइन, अब त्यो पनि पछि कुराहरू होला।
हजुर
अब तपाईँले दशरथ रङ्गशाला पनि अन्तर्राष्ट्रिय मापदण्ड पुग्दैन, पोखरा पनि अन्तर्राष्ट्रिय मापदण्ड पुग्दैन। त्यसको पूर्वाधार जुन छ नि हेर्दाखेरि चाहिँ स्टेडियम राम्रो देखिन्छ, तपाईँले प्यारापिटहरू गयो भने फलामको पातै पातले चाहिँ राखेर तपाईँको चाहिँ फुटबल हेर्नु गयो भने तपाईँको चाहिँ फुटबलको फ्यानहरूको आवाजभन्दा पनि त्यो पातको आवाज चाहिँ बढी सुन्छ।
यो रङ्गशाला, दशरथ रङ्गशाला पनि पोखराको स्टेडियम पनि।
त्यो पोखराको स्टेडियम चाहिँ त्यस्तो छ, इटहरीको पनि त्यस्तै छ।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो चाहिँ फुटबलको प्रोफेसनल फुटबल हुन सक्ने ठाउँ चाहिँ भएन।
हजुर
त्यति मात्र होइन, त्यसको चाहिँ भित्रको पूर्वाधारहरूको कुराहरू, चेन्जिङ रुमको कुराहरू हुन्छ, टोयलेटको कुराहरू हुन्छ, मिडिया सेन्टरको कुराहरू हुन्छ, मिक्स जोनको कुराहरू हुन्छ, त्यसपछि सेक्युरिटी सिस्टमको कुराहरू हुन्छ। यो सबै मिलाउन सक्नुपर्छ यो बनाउँदाखेरि। अब हाम्रो इन्जिनियरिङहरूलाई पनि त्यो किसिमको ट्रेनिङहरू चाहिँ नदिइकन त्यो स्टेडियम बन्ला जस्तो लाग्दैन। यहाँ कसो छ भन्दाखेरि नेताहरूको कन्सेप्ट अनुसार स्टेडियम बनिरहेछ होइन, त्यहाँ के के चाहिन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि थाहा छैन।
हजुर। तर त्यो सुविधा सम्पन्न छैन।
त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ खेलकुद मन्त्रालयमा चाहिँ त्यो इन्जिनियरिङहरूको एउटा युनिट हुनुपर्छ।
यो त हाम्रो बजेटले। हजुर
मैले जहिले पनि खेलकुद मन्त्री अनुसार के भन्छ भन्दाखेरि खेलकुदको एउटा पूर्वाधार महाशाखा त कम्तीमा पनि खेलकुद मन्त्रालयमा खोल्नुहोस् न।
हजुर
जस्तै सहरी विकासले चाहिँ भवन सवनको मापदण्डहरू चाहिँ सहरी विकासले हेर्छ।
हजुर
खेलकुदको चाहे चाहिँ वडाले बनाओस्, चाहे तपाईँको चाहिँ स्थानीय निकायले बनाओस्, चाहे प्रदेशले बनाओस्, तर त्यो पूर्वाधार चाहिँ तपाईँको चाहिँ खेलकुद मन्त्रालयको चाहिँ पूर्वाधार महाशाखाबाट चाहिँ एप्रुभ भएको हुनु पर्यो।
हजुर। अथवा प्राविधिक समिति। हजुर हजुर हजुर।
र खेलकुद मन्त्रालयले चाहिँ कहाँ कहाँ स्टेडियम चाहिन्छ, कहाँ कहाँ कभरहरू चाहिन्छ, कहाँ कहाँ ट्रेनिङ सेन्टरहरू चाहिन्छ होइन, त्यसको अध्ययन अहिलेसम्म गरेको छैन।
अध्ययन गर्नु
त्यो अध्ययन नगरेसम्म तपाईँको चाहिँ अहिले बजेट कहाँ कहाँ पऱ्यो भन्ने तपाईँले देखिराख्नु भएको छ होइन।
छरिएको जस्तो।
जहाँ जहाँ अब यसपालि नेता प्रधानमन्त्री फेर्न साथ फेरि चाहिँ त्यो बजेट जस्तै अब चाहिँ हेटौँडाको चाहिँ तपाईँको चाहिँ स्टेडियममा बजेट परेन जस्तो मलाई लाग्यो अहिले होइन होइन होइन, अर्कोतिर गएको जस्तो देखिन्छ।
हजुर बजेट। हजुर
अब अर्को पटक फेरि सरकारको नेतृत्व चेन्ज हुनासाथ तपाईँको चाहिँ अर्को ठाउँमा पर्ने।
एकदमै एकदम।
त्यसपछि यहाँ के छ भने हामीले आवश्यक जुन छ नि खेलकुद मन्त्रालयको चाहिँ प्लानिङ अनुसारको चाहिँ पूर्वाधार बन्नु पऱ्यो के
मल्टिपर्पज स्टेडियमहरू नि बनाउन सकिन्छ एउटै ठाउँमा चाहिँ बजेट गरेर है।
बन्यो। स्टेडियम त गाह्रो छ होइन, मल्टिपर्पज चाहिँ तपाईँको चाहिँ कभरहरू बनाउन सकिन्छ।
हजुर हजुर
जस्तै अब चाहिँ बास्केटबल, भलिबल अथवा चाहिँ इन्डोर गेमहरू त एकै ठाउँमा पनि खेलाउन सकिन्छ, ब्याडमिन्टनहरू होइन होइन फाइन,
एकदमै। फुटबल र क्रिकेटको पनि एक प्रकारले चाहिँ वैज्ञानिक तरिकाले गर्ने पनि सकिन्छ।
त्यो चाहिँ त्यो सकिन्छ। तर मैले अलि अलि अव्यवहारिक, मैले त्यो कुवेतमा के अरे दुबईमा हेरेको थिएँ मैले, त्यो चाहिँ अलिकति अव्यवहारिक जस्तो हुँदो रहेछ क्या। क्रिकेटको चाहिँ गोलो हुन्छ, फुटबल खेल्दाखेरि लाम्चो बनाउनु पर्ने हुन्छ, अनि त्यो गोलो ठाउँमा फेरि नयाँ कुर्सीहरू जडान गर्नुपर्ने, त्यो चाहिँ एकदम कस्टली हुन्छ।
हजुर एकदमै।
त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय क्रिकेट होस् कि फुटबल होस्, तपाईँको अहिलेलाई दुईवटाभन्दा बढी भयो भने त्यसलाई चाहिँ म्याक्सिमम् युज गर्न सक्नु पऱ्यो। तपाईँकै चितवनमा चाहिँ कतिवटा अन्तर्राष्ट्रिय टुर्नामेन्ट जानलाई होटेल छ कि छैन, होटेलको सुविधा छ कि छैन, एक नम्बर होइन।
हजुर
त्यसपछि गएर तपाईँको चाहिँ फ्लाइटको चाहिँ फ्लाइटको कनेक्सन छ कि छैन, अब अहिलेको सानो कनेक्सनले उनीहरू मान्दैन होइन।
धेरै कुरा
त्यसपछि गएर खेलाडी मात्र लगेर भएन, अन्तर्राष्ट्रिय प्रतियोगिता ल्याउन दर्शक पनि जान सक्ने खालको चाहिँ वातावरण हुनु पऱ्यो।
एकदमै।
हाम्रो त अहिले रोडबाट जाँदाखेरि पनि तपाईँको 4-5 घन्टा लाग्छ होइन, त्यसपछि फर्केर आउनुपर्ने कति घन्टा लाग्छ। स्टेडियम बनाएर भएन, त्यो यसको चाहिँ फिजिबिलिटी सबै स्टडी गरेर मात्रै स्टेडियम बनाउनु पऱ्यो।
यसको फिजिबिलिटी एकदम।
अब अहिले काठमाडौँमा तपाईँको चाहिँ हामीले चाहिँ फिजिबिलिटी चाहिँ तपाईँको चाहिँ राम्रो भएको भनेको अहिले होटलदेखि लिएर हरेक किसिमले हेर्ने हो भने काठमाडौँ र पोखरा चाहिँ फिजिबल छ, तर काठमाडौँमा स्टेडियम छैन, पोखरामा स्टेडियम छैन, अन्तर्राष्ट्रिय स्तरको स्टेडियम छैन होइन।
हजुर। त्यस्तो अब त्यो भनौँ अब
त्यसले गर्दाखेरि चाहिँ यो के छ भने मैले अघि नै पोलिसीको कुरा गरेँ नि, यहाँ त धेरै मान्छेले गाली गलौज भन्दा पनि हाम्रो पोलिसी त गभर्मेन्टको पोलिसी क्लियर हुनु पऱ्यो होइन। पूर्वाधारको विषयमा मैले यो कुरा गरेँ। अब हामीसँग पूर्वाधारको मात्र कुरा गरेर भएन, प्रतियोगिता गर्नु, प्रतियोगिता तपाईँको हामीले 10औँ राष्ट्रिय खेलकुद पटक पटक सारिरहेछ, 9औँ पनि पटक पटक सारेकै हो। के कारणले सार्यो भनेपछि पैसा नभएको कारणले सार्यो।
अथवा त्यहाँभित्रकै विभिन्न चलखेल अरू अझै
अब चल्के सल्के त मलाई थाहा भएन, तर के छ भन्दाखेरि पोलिसी कस्तो बनाउनु पर्यो भन्दाखेरि, खेलकुदको सोर्स, फाइनेन्सियल सोर्स चाहिँ तपाईँको चाहिँ पर्मानेन्ट बनाउन सक्नुपर्छ
अहिलेको खेलकुद मन्त्रीसँग भेट भएको छैन? निजी क्षेत्र।
होइन, पर्मानेन्ट सोर्स बनाउन सक्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि कम्तीमा राष्ट्रिय प्रतियोगिता, ओलम्पिक गेम, एसियन गेम होइन, यो त 4 वर्ष अगाडि नै कहिले कहाँ हुन्छ भने थाहा छ नि त।
एकदमै।
तर सरकारले त्यसको लागि चाहिँ कति पैसा लाग्छ भनेर सोर्स जुटाउनु पर्यो होइन। मैले अस्ति पनि एउटा मैले इन्टरभ्यूमा भने चाइनाले अहिलेसम्म पनि कम्पिटिसनको पैसाहरू सबै तपाईँको चाहिँ राफल होइन, त्यसै चाहिँ त्यसबाट उठाउँछ, चिट्ठाबाट होइन, चिट्ठाबाट उठाउँछ होइन।
चिट्ठा राफेल चिट्ठा, हजुर। गभर्मेन्ट बन्ड बस्दिनु पर्यो सरकारको।
गभर्मेन्टले नै गर्छ त्यो कुरा, गभर्मेन्टले नै गर्ने हो।
एकदम।
जस्तै 10औँ राष्ट्रिय खेलकुद अब अर्थ मन्त्रालयसँग किन माग्यो भने 10औँ राष्ट्रिय खेलकुदमा 60 करोड लाग्छ भने 60 करोडको राफल 60 करोड कलेक्सन हुने गरेर राफल खोल्नु पर्यो होइन।
तर नेपालको संविधान कानुनले त फेरि यो बेटिङ, राफेल चिट्ठा यो
होइन, बेटिङ अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस भइसक्यो। जसले जेसुकै भने पनि तपाईँको चाहिँ जुन प्रतिबन्धित चिजले अब चाहिँ कस्तो भन्दाखेरि त्यसलाई चाहिँ लिगलाइज गर्यो भने त्यो जुन छरेको पैसा उठ्छ, सरकारले पनि 15% ट्याक्स आउँछ नि यार,
एकदम औपचारिक रूपमा चाहिँ पैसा गइरहेको छ, करोडौँ रुपियाँ चाहिँ भइरहेको छ।
गइरहेछ, बेटिङ भइरहेछ, तास खेलिरहेछ, सबै चिज भइरहेकै छ। क्यासिनोलाई मान्यता हुन्छ भने
स्पोर्ट्समा त चेन्ज भइसक्यो।
स्पोर्ट्समा त यसले त स्पोर्ट्समा त पोजिटिभ रिजल्ट आउँछ नि त कम्तीमा पनि।
हो, किनकि मान्छेले चाहिँ आफूले लगानी गर्दा झन् इन्ट्रेस्ट भएर हेर्ने गर्छ।
मैले भने पूर्वाधारमा गभर्मेन्टको चाहिँ लगानी गर्नुपर्छ। यो प्रतियोगिता जुन छ राष्ट्रिय प्रतियोगिताहरूमा कम्तीमा पनि यो जुन राफलहरू चलाउनुपर्छ भन्ने मेरो मान्यता छ। किन भन्दाखेरि चाइनामा भयो होइन, स्क्यान्डिनेभियन कन्ट्री भयो होइन, तपाईँ इन्डोनेसिया जानुहोस्, त्यसपछि जापान जानुहोस्, त्यसपछि गएर तपाईँको चाहिँ युरोपको बेल्जियम जानुहोस्, अमेरिकामा तपाईँको चाहिँ स्पोर्ट्सभन्दा पनि सोसियल सेक्युरिटी एजुकेसनमा पनि राफल बेच्छ होइन।
एकदम। एकदम एकदम
यो कसो भन्दाखेरि यसबाट झन् आम्दानीहरू धेरै हुन्छ होइन।
एकदमै
हाम्रो आम्दानीको स्रोतहरू चाहिँ लिमिटेड छ, तर यसलाई पनि सरकारले यो राफल सिस्टम चाहिँ सुरु गर्यो भने अब त करप्सन हुने चान्सेस कम छ नि। किन भन्दाखेरि अनलाइनबाट हुन्छ, ट्रान्सप्यारेन्सी बनाउनु पर्यो होइन। गभर्मेन्टको पनि 15% भनेको त तपाईँको चाहिँ 1 अर्ब उठ्दाखेरि त सरकारले पनि 15 करोड त आउने भयो नि होइन।
एकदम एकदम
15 किनभने 60 करोड सरकारले उठाउने हो भने 40 1 अर्ब त उठाउनु पर्यो, किनभने पुरस्कारहरू यो राशिहरू पनि दिनुपर्ने हुन्छ म्यानेजमेन्ट कस्टदेखि लिएर।
एकदम।
त्यसले गर्दाखेरि सरकारलाई पनि 15 करोड त आउने भयो नि। त्यसले गर्दाखेरि सोर्समा एक नम्बरमा यो भयो। दुई नम्बरमा हामीले तपाईँको चाहिँ स्वास्थ्य बिगार्ने
चिजहरू
सामग्रीहरूमा चाहिँ खेलकुद ट्याक्स लगाउनु पर्यो
मद्यपान, धुम्रपान
होइन, खेलकुद कर लगाउनै पर्छ होइन।
पर्यो। हजुर,
खेलकुद कर किन लगाउनु पर्छ भन्दाखेरि जति तपाईँको चाहिँ स्पोर्ट्स एक्टिभिटिज बढ्छ, मान्छेहरू चाहिँ तपाईँको बिरामी हुने सङ्ख्या नै कम हुन्छ, एकदमै कम हुन्छ।
एकदम। स्वास्थ्यको लागि खेलकुद त नारै छ।
स्वास्थ्यको लागि खेलकुद पनि चलाउनुपर्छ। दोस्रो, तेस्रो कुरा खेलकुदको माध्यमबाट हामीले चाहिँ अब ब्रान्डिङहरू गर्न सकिन्छ, विज्ञापन। अब हिजो विज्ञापन एजेन्सी मार्फत पत्रिकामा विज्ञापन गर्छ भने अहिले कुनै कम्पनीले तपाईँको चाहिँ स्पोर्ट्स अर्गनाइज गर्यो भने त्यसको माइलेज चाहिँ तपाईँको तुरुन्तै रिपिटेडली त्यसको ब्रान्डिङ गर्न सजिलो हुन्छ।
एकदम। प्राइभेट कम्पनीहरूले पनि पूर्वाधार बनाउन सक्छन्।
जस्तै तपाईँको अहिले तपाईँको अहिले खेलकुद प्रतियोगिता गर्नु पर्यो भने बियर रक्सी कम्पनीहरूलाई प्रतिबन्ध लगाएको छ,
हजुर, तर
जहाँ जहाँ आम्दानी बढी हुन्छ त्यहाँ चाहिँ प्रतिबन्ध लगाइदिएछ। त्यसले गर्दाखेरि त्यो खुलाउनु पर्यो। विभिन्न सिएसआरको पैसाहरू चाहिँ खेलकुदमा जुन लगाउने पैसाहरू छ त्यसलाई चाहिँ सरकारले खुल्ला गर्नु पर्यो होइन।
हजुर,
कम्पनीहरू रेडी छन्, तयारी छन्, स्पोन्सर गर्न तयारी छन्। त्यसपछि गएर अन्तर्राष्ट्रिय स्पोन्सरहरूलाई नेपालमा welcome गराउनु पर्यो। त्यसको लागि गभर्मेन्टले पोलिसी बनाएर चाहिँ सहजीकरण गरिदिनुपर्छ। जस्तै तपाईँले क्रिकेट गर्नुभयो, क्रिकेटमा त अन्तर्राष्ट्रिय त धेरै आयो भन्छ नि त होइन।
फुटबलमा नि आउने त
फुटबलमा त अब चाहिँ कटारियाहरू चाहिँ हाम्रो पालोमा ल्याएको, तर ल्याउनलाई धेरै गाह्रोहरू छन् होइन।
भन्छ। नेपालकै पोलिसीहरू, नेपालकै रुल्सहरू धेरै चेन्ज गर्नुपर्ने छ।
धेरै धेरै चेन्ज गर्नुपर्छ।
नीति निर्माण तहमा बस्नेहरूले यो बुझ्नै पर्यो।
यो नीति बनाइदियो भने सबै पैसा आफै उठ्छ भने तपाईँले
तर किन रोकेछ, कसले रोकिरहेको छ त? तपाईँहरू नेताहरूसँग भेटघाट हुन्छ।
होइन त्यो लेभलमा एग्रेसिभली गर्छु भन्ने मान्छे पुगेको छैन। एक खेलकुदमा जस्तै अब खेलकुद मन्त्रालय जिम्मा पायो भने खेलकुद मन्त्रालय तपाईँको चाहिँ कस्तो जिम्मा लिनेलाई चाहिँ त्यो लेभलको नलेज चाहिँ हुनुपर्छ
हजुर, जस्तै युवा नेताहरू हुनुहुन्छ, अनि खेलकुद मन्त्रालयले त बजेट चाहिँ 300 करोड पनि नआउने भनेर, एउटा सडकको पनि बजेट नआउने भनेर लिनै चाहिँ खोज्नुहुन्न भन्ने कुराहरू त छताचुल्ल त।
तर मेरो चाहिँ खेलकुद मन्त्रालयमा तपाईँको धेरै बजेट छ।
हजुर हजुर
अघि मैले पूर्वाधारको कुरा गरेँ नि, पूर्वाधार महाशाखा खोलिदियो भने खेलकुद मन्त्रालयबाटै बजेट किन जानुपर्छ भने वडाले वडाको वडामै बन्ने भयो, स्थानीय सरकारले स्थानीयमै बन्ने भयो, प्रदेश सरकारले प्रदेशमै बनाउनु भयो।
एकदमै
खालि केन्द्रले त दुई चारवटा स्टेडियम बनाए पुग्छ।
एकदम। निजी क्षेत्र पनि आफै आउन सक्छ।
त्यो पोलिसी हो,
अब एउटा स्टेडियम जस्तै बाहिर प्र्याक्टिस भएको जस्तै अब इभन नेपाल टेलिकमले कुनै एउटा स्टेडियम बनाउन सक्छ होइन, एनसेलले अथवा चाहिँ आइएमई ग्रुपहरू।
त्यसमा चाहिँ अहिले गाह्रो छ।
हजुर, तर त्यो पोलिसी नै
तपाईँले फेरि नेपालको चाहिँ ल्यान्ड लिजिङ छ नि, ल्यान्ड लिजिङको पोलिसी नै क्लियर छैन। जस्तै तपाईँले एउटा स्टेडियम बनाउनु पऱ्यो भने 400 रोपनी चाहिन्छ होइन, 400 रोपनी 500 रोपनी चाहियो।
हजुर हजुर, काठमाडौँमा त त्यो सम्भव।
400 रोपनी 500 रोपनी जग्गा कहाँ लिने?
हजुर
फेरि लिँदाखेरि बाबा नेपालको कानुनअनुसार 30 भन्दा माथि चाहिँ हदबन्दी लाग्छ, त्यसको स्वीकृति लिने प्रोसेस लामो छ, हरेक चिजमा गाह्रो छ के होइन, त्यस्तै छ होइन।
एकदम। अहिले भर्खरै यो पतञ्जलीको प्रकरण आइरहेको छ होइन, अब पूर्व प्रधानमन्त्री माधव नेपाल नै चाहिँ फसिरहनु भएको छ।
त्यसले गर्दाखेरि गभर्मेन्टले चाहिँ बरु त्यति जग्गा चाहिँ लिजमा दिएर प्राइभेटलाई चाहिँ तपाईँको चाहिँ स्टेडियम जस्तै हाइड्रो चाहिँ तपाईँको गभर्मेन्टले लिजमा दिएर हाइड्रो प्रोजेक्टहरू बनाए जस्तै त्यस्तोहरू लिजिङ सिस्टम चाहिँ अलिकति सहज बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
त्यसले गर्दाखेरि खेलकुदलाई चाहिँ अब चाहिँ साँच्चीकै लाने हो भने पोलिसीमै ड्रास्टिक चेन्ज गर्नुपर्छ।
एकदम। कर्मा सर, आज अन्य अतिथिहरूभन्दा तपाईँले भिन्न प्रकारको कुरा गर्नुभयो पोलिसी लेभल मेकिङमा। होइन, कसैलाई हामी व्यक्तिगत आरोप प्रत्यारोप गर्न हाम्रो कार्यक्रमको लक्ष्य पनि होइन, तर एज फेरि अब चाहिँ गर्दाखेरि जस्तै अब क्यान, अब फुट होइन, फिफा, अब चाहिँ एन्फाहरू त अब यो अन्तर्राष्ट्रिय चाहिँ होइन आइसिसी फिफाबाट चाहिँ एउटा स्वायत्त सङ्घ संस्थाहरू, उहाँहरूले पनि यो चाहिँ लबिङको लागि चाहिँ प्रयासहरू त गर्नु पऱ्यो नि त। के त्यो हाम्रा चाहिँ नेताहरूलाई अथवा चाहिँ ब्युरोक्रेट्सहरूलाई चाहिँ सम्झाउने विभिन्न गोष्ठीहरू गर्ने कुटनीति मार्फत होइन। आज जस्तै कतारको चाहिँ बारेमा पनि कुरा गर्दै गर्दा कुनै बेला चाहिँ त्यहाँको स्टेडियम पनि होइन अब उहाँ डिसमेन्टल गर्न लागेको स्टेडियम चाहिँ नेपालमा ल्याउन सकिएन, अथवा चाहिँ कतारको अमिरको चाहिँ भ्रमण हुँदाखेरि हामीले चाहिँ खेलकुद नीतिबाट चाहिँ विभिन्न पूर्वाधारहरू निर्माणको लागि बन्न सकेन भनेर चर्चा परिचर्चा हुने गर्छ नि त। त्यो पहुँचहरू एप्रोचहरू चाहिँ कसरी बनाउन सक्छन् खेलकुद सङ्घ संस्थाहरूले? तर जब तपाईँहरूको जब विकृति विसङ्गति अथवा चाहिँ एकाअर्काको आरोप प्रत्यारोप मिडियामा चाहिँ आएपछि अब यो चाहिँ मन्त्री प्रधानमन्त्रीहरू अथवा होइन चाहिँ ब्युरोक्रेट्सहरू चाहिँ यो ह्याङ अथवा चाहिँ यो तनाव लिनै खोज्न चाहँदैनन् नि त, त्यो त हामीले देखिरहेछौँ नि। तर उहाँहरूलाई सम्झाउनको लागि तपाईँहरूमा पनि एउटा एकता, एउटा चाहिँ वान भोइस होइन, एउटा कमन गोलहरू गर्नको लागि चाहिँ के गर्नुपर्छ अब?
अब कमन गोलको लागि त अब चाहिँ सबैले पहिले त आफू पोजिटिभ हुनु पऱ्यो, त्यसपछि आफ्नो सङ्घको चाहिँ जुन उद्देश्य प्राप्तिको लागि चाहिँ एक ठाउँमा आउनुपर्छ।
हजुर
त्यो सामान्य त्यो त थ्योरिटिकली भन्ने कुराहरू त्यो हुन् होइन, तर प्र्याक्टिकल्ली चाहिँ त्यो तपाईँले भने जस्तो सजिलो छैन होइन।
एकदम, एकदम,
प्र्याक्टिकली किन सजिलो छैन भनेपछि सबैको आफ्नै उद्देश्य हुन्छन्, मैले स्वार्थ भन्दिनँ, आफ्नो उद्देश्य हुन्छ।
हजुर,
आफ्नो उद्देश्य हुन्छ। अब झन् धेरैको के छ भन्दाखेरि अहिले
पदमा भएपछि हजुर हजुर
अब यसो विदेश घुम्ने अनि अन्तर्राष्ट्रिय पदहरू लिने, त्यो पद लिने, त्यो पदको आधारमा बजाएर चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ आफ्नो मार्केटिङ गर्ने कामहरू चाहिँ भइरहेछ।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ यो उनीहरूको कमजोरी होइन, यो पोलिसीकै कमजोरी हो।
हजुर
मैले भनेँ नि अघि, पोलिसी बनाएको भए जस्तै म एउटा भने एउटा पोलिसी यस्तो बनाउँ कि एउटा सङ्घले चाहिँ तपाईँको चाहिँ प्रत्येक साल एउटा राष्ट्रिय प्रतियोगिता गरौँ,
हजुर हजुर
प्रत्येक जिल्ला सङ्घले तपाईँको चाहिँ प्रत्येक साल एक दुईवटा टुर्नामेन्ट गरौँ होइन। त्यो पोलिसी बनाइदियो भने त सबै सङ्घहरूले गर्छ। नेपालमा त 130 कि 40वटा सङ्घ छ भन्छ होइन, सबै सङ्घले गर्थ्यो नि त।
हजुर हो एकदम
अब अहिले त त्यसको मोनिटरिङ पनि छैन, प्रोग्राम पनि छैन, प्लान पनि छैन।
हजुर। झोलामा छन् चाहिँ विभिन्न अब प्यारल कमिटी चुनाव हुँदैन होइन, अब सबैको जुङ्गाको लडाइँ, एकले अर्कोलाई अस्वीकार गर्ने होइन, बहिष्कार गर्ने, यही तरिकाले त गर्दा त पोलिसीमा लेभलमा पनि एउटा नभएपछि
अब कहाँ कहाँ छन् अब चाहिँ थाहा भएन। तर हो हो त्यही भनेको। पहिले त मैले भने पोलिसी घर बनाउनु पऱ्यो भने पहिले डिपिआर बनाउनु पऱ्यो। खेलकुदको डिपिआर अहिलेसम्म बनाएको छैन होइन।
एकदम
खेलकुदको डिपिआर बनाएर त्यसलाई कार्यान्वयन गऱ्यो भने
खेलकुद ऐन त छ 2077 राष्ट्रिय खेलकुद।
होइन ऐन भनेको के छ तपाईँले पढ्नु भएको छैन होला।
हजुर हजुर
ऐनमा के छ भने पदाधिकारी नियुक्ति स्वीकृति खारेज गर्ने, हटाउने सटाउने यस्तो मात्रै छ। हेर्नुहोस्, खेलकुदको विकास गर्ने भन्ने ऐनमा कहीँ पनि तपाईँको एकदमै खेलाडीलाई पुरस्कार दिने यस्तो यस्तो मात्रै छ हेर्नुहोस् है।
पूर्व
त्यो त्यहाँ लेख्नुपर्ने जरुरी छैन कि ऐन भन्ने कुरा चाहिँ अलिकता ब्रोड तपाईँको चाहिँ त्यसलाई समेट्ने हिसाबले गर्नुपर्छ होइन। त्यसको डिटेल्स चाहिँ नियमावलीमा आउनुपर्छ क्या होइन। सानोतिनो कुरा पनि ऐनमा लेखिदिएछ, ऐनमा लेख्नुपर्ने कुराहरू चाहिँ तपाईँको चाहिँ कहीँ पनि लेखाएको छैन, नियमावलीको कुरा चाहिँ ऐनमा लेखिरहेछ। त्यसले गर्दाखेरि
अन्त्यमा यो एउटा राम्रो पक्ष छ नि नेपालीको, लास्टमा जतिसुकै पोलिसीको कुरा गर्नुभयो, आज प्रधानमन्त्री नै संरक्षक हुनुहुन्छ है, एउटा चाहिँ नेपालको चाहिँ संविधानले अब गर्छ त्यो लेभलमा जानको लागि तपाईँहरू सबैबिच समझदारी भएर एउटा चाहिँ गोष्ठी अथवा चाहिँ एउटा कमन गोलको ओरिएन्टेड भएर काम गर्ने भने त सकिन्छ। यो पोलिसी चाहिँ
अब त्यसमा त अब यो पोलिटिकल पार्टीको चाहिँ खेलकुदको भातृ सङ्गठनहरू चाहिँ लाग्नु पर्यो अरू सङ्घभन्दा पनि। किन भन्दाखेरि उनीहरूको त प्रधानमन्त्रीसम्म पार्टी सभापतिसम्म पहुँच हुन्छ। त्यो खेलकुदको पार्टीको भातृ सङ्गठनहरूले पोलिसी बनाउनको लागि चाहिँ गोष्ठी राखेर गर्नु पर्यो। खालि नेताको नाममा मात्र प्रतियोगिता गराएर भएन कि खेलकुद पोलिसी बनाउनको लागि भातृ सङ्गठनहरू लाग्नु पर्यो के।
भएर भएन, बनाउनु पऱ्यो अनि सबै ठिक हुन्छ, आफै सबै हुन्छ। हस्त कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। आफ्नो भनाइहरू राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेको आजको अङ्क पनि सकिएको छ। अर्को शुक्रबार 6:30 बजे पुनः हामी अर्को अतिथि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म अनिल अधिकारी बिदा चाहन्छु। नमस्ते, जय खेलकुद।